सम्पूर्णमा नमस्कार आदरणीय भगवत प्रेमी भक्तजन, जसले हामीलाई यो नेपाल तथा देश विदेशदेखि हेर्नुहुने सम्पूर्ण हाम्रो आदरणीय भगवत प्रेमी भक्तजनमा सबैमा म हृदयबाट नमन गर्दछु, सबैलाई नमस्कार गर्दछु। यहाँनिर दैनिक रूपमा हुने भगवती माता तालबाराही देवीको यो सन्ध्याकालीन महाआरती, दिव्य आरती, यो गङ्गा आरतीको नामले विश्व प्रख्यात छ। यो विश्व प्रख्यात महाआरतीमा यहाँनिर दैनिक रूपमा विगत केही वर्षदेखि भगवती मा बाराही देवीमा समर्पित गरेर माता तालबाराही आरती सेवा समितिले दैनिक रूपमा सञ्चालन गरेको छ यो दिव्य महाआरती। र यो आरतीमा सबै आइदिनु होला। यो आरती सन्ध्याकालीनमै किन गरियो, किन बिहान गरिएन भन्दाखेरि सन्ध्याकालीन समय यस्तो हो कि जो विकृति विसङ्गति मान्छेको कुलत त्यो बेलामा चाहिँ मान्छेले अलिकति नराम्रो सोच्ने, नराम्रो खाने पिउने बस्ने गर्छ। त्यसैले हामीले सन्ध्याकालमा सुरु गरेका छौँ कि त्यो चिजबाट वञ्चित होस् त्यो व्यक्तिहरू, यहाँ आइसके पछाडि उहाँहरूलाई स्वर्ग जस्तो आनन्द प्राप्त होस् यो दिव्य महाआरती हेरेर भनेर हामीले सन्ध्याकालीन राखेका छौँ। र यो सन्ध्याकालीन हामीले दैनिक रूपमा गरेका छौँ। हामीले सुरुमा पशुपतिनाथमा पनि हामीले सुरु गरेको थियौँ। जति बेला हामीले बनारसमा आरती गर्थ्यौँ, बनारसमा गर्दाखेरि त्यहाँनिर दिव्य आरती हुन्छ, हजुरहरूले पनि देख्नुभएको होला बनारसमा। र हामीले त्यस पछाडि नेपालको पशुपतिनाथमा सुरु गऱ्यौँ। त्यस पछाडि यहाँनिर यो माता भगवती तालबाराही देवीको दैनिक रूपमा हामीले पोखरामा सुरुवात गरेका छौँ। र यो दिव्य महाआरती, यो गङ्गा आरती, यो विशेष आरती हजुरहरू आउनुभयो भने एकचोटि आएर यो आरती हेरिदिनु भयो भने तपाईँहरूलाई आफै आनन्द आउँछ। यो आरती देख्ने बित्तिकै यहाँनिर धेरै देश विदेशदेखि पनि आउनुहुन्छ, यहाँनिर भारतदेखि पनि आउनुभएको छ। कतिले यो हरिद्वारको आरती भन्दा पनि धेरै उत्साह आनन्दित भयो यहाँ आरती भनेका छन्, कसैले बनारसको भन्दा पनि धेरै आनन्दित छौँ भनेका छन्। र सबैलाई आनन्द छ यो दिव्य महाआरतीमा। र सबैलाई हामी निमन्त्रणा पनि गर्दछौँ, सबैलाई म आह्वान पनि गर्दछु, सबै आउनु होला एकचोटि पोखरा आउँदाखेरि यो दिव्य महाआरती जहाँ भगवती माता बाराही देवीको हामी दर्शन गर्ने डुङ्गा चढेर जान्छौँ। वारीबाटै हामीले यो सन्ध्या आरती गर्ने गरेका छौँ, किनकि पारै जाँदा राति हुनुहुन्छ, डुङ्गामा वारपार गर्न असजिलो हुन्छ भक्तहरूलाई भनेर हामीले वारीबाट यो दैनिक रूपमा सन्ध्या आरती राखेका छौँ। र यो दिव्य आरतीमा सबै आइदिनु होला, सामेल भइदिनु होला भन्ने म सबैलाई अनुरोध गर्दछु। जय जय होस्, कल्याण होस्। भगवती माता तालबाराही देवीले सबैलाई रक्षा गरून्, सबैलाई कल्याण गरून्। भगवान पशुपतिनाथको सबैमा कृपा बनोस्, सदा सर्वदा सबैको मङ्गल होस्, जय होस्, सबैका यात्रा सुखमय होस्, सबैको नवग्रहहरू शान्त भएर जाओस्, सबैको घरमा सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धि सदा सर्वदा बनिरहेको होस्, सबैका पितृहरूको उद्धार होस्, सबैका पितृहरूको वैकुण्ठमा वास होस् भन्ने हाम्रो यो कामना पनि हो, यो हाम्रो उद्देश्य पनि हो। यो हाम्रो दिव्य आरती गर्ने हामीले नवग्रहहरू शान्त गर्नलाई घरमा असजिलो छ भने यहाँ आउनु होला, यहाँनिर हामीले नवग्रह पनि शान्त गर्छौँ। सबै पितृहरूको उद्धारको निमित्त भनेर यहाँनिर यो दिव्य आरती पनि हामीले गर्ने गरेका छौँ। यो आरतीमा सबै सामेल भएर यो दिव्य महाआरतीमा सबै सरिक भइदिनु हुन म सबैलाई निमन्त्रणा गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, जय जय होस् सबैको।